फर्सी नेटवर्क हेर्न कै लागि।
दमन दाईलाई एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ। दाई, अब हाक्का हाक्की भन्ने सिरियल तपाईँले बनाउनु भएको छ, हामी पनि हाक्का हाक्की भन्छौँ। दाई, यो टोपी एकचोटि खोल्न मिल्छ दाई? बुढाको खोल्ने बित्तिकै प्लेन ल्यान्ड गर्छ कि भनेर पिर अरे। प्लेनको आवाजले माइक डिस्टर्ब हुन्छ, नखोल्नु अहिले भन्नुहुन्छ। तैपनि दाईलाई म हार्दिक अनुरोध गर्छु, तपाईँले खोलिदिनु भए पनि राम्रै हुन्छ। क्यापै त हो दाई, हिरोनीको जस्तो पुरै कपडा खोल्नु भनेको छैन। ओके, ठिकै छ। अबको क्रममा दमन रूपाखेती।
धन्यवाद राजा राजेन्द्र। अब राष्ट्रपति राजेन्द्र भन्नुपर्ने अवस्था छ कि उहाँलाई वास्तवमा नाम चेन्ज गर्नुहोस् भन्छु। गणतान्त्रिक मुलुकमा राजा भन्न पाइँदैन, पाइन्छ? पाइँदैन। तपाईँ प्लिज अब अर्को गाई यात्रामा तपाईँले राष्ट्रपति राजेन्द्र भन्नुहोस्। सम्पूर्ण आदरणीय दर्शकहरू उपस्थित हुनुभएको छ, धेरै धेरै खुसी लागेको छ। सम्पूर्ण आदरणीय दर्शकहरूलाई म सर्वप्रथम घरमा पाली चाहिन्छ, वा वा भन्नुहोस् है, घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ। खै त घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ, ससुरालीमा केही नभए पनि अर्चना पनेरू जस्तो साली चाहिन्छ। घरमा पाली चाहिन्छ, खेतमा आली चाहिन्छ, ससुरालीमा केही नभए पनि अर्चना पनेरू जस्तो साली चाहिन्छ। दर्शकवृन्द कलाकारहरूको लागि तपाईँहरूको मिठो ताली चाहिन्छ।
दाई, ज्योति मगर जस्तो साली भए चल्दैन?
बिचमा प्याच भिजलान्ति नहो न यार। आदरणीय दर्शकवृन्द, यो फेसबुक जुन किसिमको एउटा बजारमा आएको छ, त्यसले यति मान्छेहरूलाई एउटा साथी बनाइदिएको छ र फेसबुकमा यस्तो यस्तो सफ्टवेयरहरू हाल्नु पर्यो। अब नेपाली महिला दिदीबहिनीहरूलाई प्रेग्नेन्ट हुनु पर्दैन। अब प्रेग्नेन्ट नभइकन 9-9 महिनासम्म गर्भ नबसिकन बच्चा पाउने प्रविधि पनि नआउला भन्न सकिँदैन। म कसरी भन्छु भनेदेखि लभ पर्छ कहाँबाट? फेसबुकबाट। कतिले अहिले पनि च्याटिङ गरिरहनु होला, के छ कान्छु, उताबाट बाबा के गरिरहेको ल्याएर मस्केको, बाबा बाबा भित्रभित्र मेरो मनको कुरो भन्दै भन्दै दङ्ग परिरहेको छ। अब एउटा यस्तो सफ्टवेयर आउनु पर्यो, त्यहाँ चाहिँ ल लभ फाइल भनेर आउनु पर्यो। केटा र केटी ट्याक्क हेराएर भयो, लभ फाइलमा गएर बुढी औँलो ठ्याक्क थिचेपछि लभ पर्यो, परेको परेन। अनि त्यसपछि बाबुआमालाई यो महँगीले एकदम गाह्रो, बिहे गर्नलाई एकदम गाह्रो, पैसा नहुने, पार्टी पनि गर्न पर्ने, म्यारिज फाइल भनेर त्यहाँ आउनु पर्यो एउटा। त्यो म्यारिज फाइल भएपछि केटा र केटी दुवैले ट्याक्क लाएर क्लिक्क गरिदिएपछि म्यारिज भयो, बिहे भयो। अब जननी जन्मभूमि स्वर्गादपि गरिएसी आमा हो। आमा बन्नलाई महिलाहरूलाई धेरै गाह्रो हुन्छ।
हनीमुनको चाहिँ केही हुँदैन दाइ प्याकेज, खर्च धेरै छ क्या त्यहाँ पनि।
त्यो पनि हनीमुन फाइलमा गइसक्यो।
ए ओके।
आमा बन्नलाई धेरै गाह्रो हुन्छ। आमा बन्नलाई धेरै गाह्रो हुनाले सफ्टवेयरमा एउटा यस्तो आउनु पर्यो, चाइल्ड प्रोडक्ट फाइल। लोग्ने र स्वास्नी, श्रीमान र श्रीमती, हस्बेन्ड र वाइफले बुढी बुढी औँला ट्याक्क लगाएर त्यो चाइल्ड प्रोडक्ट फाइलमा क्लिक गरेपछि बच्चा फुतुतुतु फ्यात्त, फुतुतुतु फ्यात्त, नहोला भन्न सकिँदैन।
बुढा,
उनको अब यति भएपछि यो प्रविधि यसरी नआउला भन्न सकिँदैन। हेर्नुहोस्, अब एउटा सानो सायरी तपाईँहरूलाई म सुनाउन चाहन्छु। उनको हातमाथि मेरो हात थियो, खै वा वा, उनको हातमाथि मेरो हात थियो, उनको खुट्टामाथि मेरो खुट्टा थियो, उनको पुरै शरीरमाथि मेरो पुरै शरीर थियो। फेरि वा वा भन्नुहोस्। उनको हातमाथि मेरो हात थियो, उनको खुट्टामाथि मेरो खुट्टा थियो, उनको पुरै शरीरमाथि मेरो पुरै शरीर थियो, तर त्यो उनी नभएर मैले चढ्ने थोत्रो साइकल थियो। बुढा कसरी हाँस्यो यार। यो त योगेश्वर अमात्यले जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भने जस्तो होइन, यस्तो गरी गर्छ नि त, त्यसरी गीत गाएको जस्तो भयो।
तपाईँको दिल कहाँ छ हौ त?
कब्जियत भएको मान्छेले टोयलेट बसेको जस्तो गरी नहाँस्नु न यार। अब सानो एउटा क्यारिकेचर गर्न चाहन्छु। हाम्रो यतापट्टि घरको हामीभन्दा वरिष्ठ हास्य कलाकार अहिले पूर्व प्रधानमन्त्री हुनुभयो, उहाँलाई पनि एकताल जोरदार तालीले विदाई गरिदिउँ। त्यसपछि अहिले एकदम छटपटाइरहनु भएको, ती तीनचोटि पड्काइरहनु भएको एकजना अब 9 महिनापछि पालो कुरेर कहिले त्यसलाई निकालौँ ल म बसौँला भनेर बसिरहनुभएका, प्रधानमन्त्री हुन खोजिरहनुभएका आदरणीय नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाको म क्यारिकेचर गर्न चाहन्छु।
भलाई राष्ट्र र राष्ट्रलाई ए बाबा भलाई ओलीजी भलाई तिमी चुप लाएर बस भलाई। अब म भलाई प्रचण्डजीले खाइसक्नु भयो त भलाई। यो 73 साल सिद्धिने बित्तिकै भलाई 74 सालको वैशाखमा म हुन सकिनँ भने प्रचण्डलाई गलत्याएर म प्रधानमन्त्री भरे छोड्छु भलाई।
यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीले प्रज्ञा भवनमा गरिरहेका छौँ। रेडियो अडियोले यो किसिमको एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि रेडियो अडियोका दिपेन्द्र खनिया र राजा राजेन्द्र लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै अबको प्रस्तुतिको लागि म शिवशङ्कर रिजाललाई यहाँ बोलाउन चाहन्छु। राजा राजेन्द्रलाई अहिले म बोलाउन चाहन्न। प्लिज शिवशङ्कर रिजाल, जोगेन्द्र।
दाई एकचोटि दाई प्लिज, हामी यो इन्टरनेसनल एयरपोर्टको दर्शन गर्न चाहन्छौँ दाई।
ए उहाँले भनिहाल्नुभयो म दुईटा उमेरको मान्छे, एउटा 30 एउटा 50। कसरी भन्नु होला, एउटै मान्छे दुईटा कसरी हुन्छ दुईटा उमेरको? ल हेर्नुहोस्, यो अहिलेको 30 कस्तो ह्यान्डसम चिटिक्कै परेको हेर्नु, ठाउँको ठाउँ केटी ढल्छन् अहिले। अब हेर्नुहोस् ठ्याक्कै 50, यही खोजे होइन।
धन्यवाद दाई, धेरै धेरै धन्यवाद।
सर्वप्रथम आज यो गाईजात्रा विशेष कार्यक्रम रेडियो अडियो विशेष गाईजात्रा प्रस्तुतिमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण तमाम आदरणीय श्रोताहरू, दर्शक महानुभावहरूमा म जोगिन्दर पानवालाको तर्फबाट जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम अलैकुम टाँसी ठेरेर जोजलप्पा। दमन दाईले सायरी भनेर जानुभयो, मेरो कार्यक्रमको श्री गणेशाय पनि सायरीबाट गर्छु। तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो, वाह वाह भनिदिनु।
वाह वाह वाह
तिम्रो र मेरो प्रेम टुट्ला टुट्ला जस्तो लाग्यो, तिम्रो र मेरो प्रेम देखेर तिम्रो दाइले कुट्ला कुट्ला जस्तो लाग्यो, तर तिमीले यस्तो टाइट पोइन्ट लगाएकी छौ कि पछाडिबाट हेर्दा फुट्ला फुट्ला लाग्यो। जोगिन्दर पानवाला हुनुभन्दा अगाडि जोगिन्दरले चाहिँ एउटा नक्कली सर्टिफिकेट लिएर डक्टरी काम पनि गर्यो, धेरैलाई उपचार गर्यो। एउटा बिरामी आउनुभयो, डाक्टर साहेब यो मेरो दमन दाईको जस्तै टाउको छ, यो टाउकोमा चाहिँ यो केस उमार्ने औषधि छैन भन्नुभयो। मैले छ भने। के औषधि छ भन्नुभयो, केही चाहिँदैन, यसलाई मजाले खौरिदिनु, जिन्दगीमा उम्रिँदैन हजुर। अर्को एउटा आयो, डाक्टर साहब यो टाउकोमा चाहिँ कपाल उमारिदिनु पर्यो भन्यो। मैले भने ल ठिक छ, टाउकोमा कपाल उमार्ने हो भने तपाईँले बिहान बिहान उठेर गदाको पुच्छर 1 घन्टा चुस्नु, तपाईँको टाउकोमा कपाल उम्रिन्छ भन्ने मैले। अनि उहाँले भन्नुभयो यो काठमाडौँमा गदा कहाँ पाइन्छ जोगिन्दर दाई? मैले भने है काठमाडौँमा गदा पाउने ठाउँ छ नि भाइ, गदा पाउने ठाउँ छ। कहाँ भन्नुहुन्छ? अरे हजुर सिंहदरबार जानु, सिंहदरबार त सबै गधै गधा छन् यार। अनि उहाँले भन्नु सिंहदरबारमा त म त मान्छे मान्छे मात्र देख्छु, गधा कहाँ छ? अनि मैले भने अरे हजुर सिंहदरबारमा जानुहोस्, त्यहाँ मन्त्रालय भेटिन्छ, मन्त्रालयमा गएर यसो हेर्नुहोस्, त्यहाँ एउटा मन्त्री बसिया हुन्छ, हो त्यही मन्त्री नै गधा हो। अनि उहाँले भन्नुभयो अनि त्यो मन्त्रीको पुच्छर कहाँ छ त? अरे हजुर पछाडि नभए पनि अन्त कतै होला नि हजुर।
वाह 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 छ्या।
अच्छा, जोगिन्दर डक्टरी पेसा छोड्यो, आज पानवाला किन भयो भन्नुहुन्छ? सधैँ स्कुल जाने, सधैँ मास्टरको पिटाइ खाने, त्यही भएर पानवाला भएछु। अघिल्लो दिन आएर विज्ञानको टिचरले हामीलाई पढाउनुहुन्थ्यो, भोलिपल्ट हामी भुस्कुल विद्यार्थी उठाउनुहुन्थ्यो, ए जोगिन्दर उठ, म उठ्थेँ। मलाई प्रश्न सोधिहाल्नुहुन्थ्यो, ए जोगिन्दर गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ? मैले उत्तर दिन्थेँ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ यार? फेरि विज्ञानको टिचर आउने फेरि प्रश्न हुँदा जोगिन्दर उठ, म जुरुक्क उठ्थेँ। भन्नुहुन्थ्यो विज्ञानले आविष्कार गरेको रकेट र त्यही विज्ञानले आविष्कार गरेको एरोप्लेन, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ? मैले भन्थेँ पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाउँछ यार। फेरि विज्ञानको टिचरले आएर जोगिन्दर उठ, फेरि उठ्थे। अनि भन्थ्यो ए जोगिन्दर विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ? मैले भन्थेँ आँपमा कोया मकैमा खोया पाइन्छ यार। कुरा गर्नुहुन्छ।
त्यसबाट हामीले यो पढाइ उडाइ छोडेर अनि हामी ट्राभलिङ गरेर हिँड्यो, एउटा कुइरेलाई लिएर हिँड्यो। कुइरेलाई लिएर हिँड्दै गएको एउटा रोल्पा भन्ने ठाउँमा हामी पुगेको थिएँ। अनि कुइरेले भन्छ, सुन त, कुइरेले विभिन्न चिज यो भात खाने कुरो गर्यो। अनि मैले भने त्यहाँ एउटा पसलमा लगेर एउटा भात देखाइदिएँ, त्यहाँ कोदोको भात रहेछ। अनि कुइरेले भन्छ what is this? मैले भने this is black rice. अनि कुइरे भन्छ this is black. म भन्छु ब्ल्याक नसल्या खाना खल्याप खल्याप, के को ब्ल्याक? अनि डुलाउँदै कुइरेलाई लिएर गइरहेको थियो, झरना देखाए। कुइरे भन्छ what is this? म भन्छु this is झरना, यसबाट लडिस भने हुन्छ अस्पताल भर्ना। फेरि अलिकति अगाडि गयो अनि भन्छ कुइरे कस्तो कन्जुस कुइरे, बाघ पनि देखाइरहन्छ। What is this भनौँ। अनि मैले भने this is बाघ, यसले खान्छ त पनि भाग म पनि भाग। यसरी यो ट्राभलिङ छोडेर अहिले पानवाला भएको छु हजुर। यसैले अब म जाने बेलामा एउटा दुईटा यहाँहरूलाई सायरी भनेर जान्छु। तिम्रो फिल्म हेरेखा हामीलाई हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेखा हेरेर घिन लाग्छ, बाब्री फुलको बोट, बाब्री फुलको बोट, माकुराको जालो जस्तो लुगा लगा रहेछ, देखियो सबै थोक। अब यहाँहरूसँग म बिदा हुनुभन्दा अगाडि भन्न चाहन्छु, सप्तरीलाई घाउ भए, सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई ज्वरो आए भरतपुरलाई सेक्नुपर्छ। सप्तरीलाई घाउ भए सल्यानलाई दुख्नुपर्छ, जनकपुरमा ज्वरो आए भरतपुरलाई दर्द हुनुपर्छ। मेची र काली सिकिस्त भयो भने मधेसले पनि बुझ्नुपर्छ, मधेसले पनि बुझ्नुपर्छ। यस वर्षको एउटा मेरो गाई जात्राको सानो गीत यहाँलाई प्रस्तुत गरेर बिदा हुन चाहन्छु। राज्य सत्ता चलाउने सबै झुर फेरि आयो, प्रचण्ड शेरबहादुर प्रचण्ड आएको छ, हुतिहारा राप्रपा पछि लाएको छ, कठै सडकमा जनताले दुःख पाएको छ, कठै सडकमा जनताले दुःख पाएको छ। हस्, धन्यवाद। यति भन्दै यो रेडियो अडियोको यो विशेष गाई जात्रा महोत्सवबाट म तपाईँहरूसँग बिदा हुन चाहन्छु। अब म तपाईँहरूलाई यस्ता लोकप्रिय चर्चित हास्य कलाकारलाई यस स्टेजमा आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ।
जानु नि तपाईँ कुरो।
फर्सी नेटवर्क हेर्न कै लागि।